नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। विश्वभर अहिले 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा नेपालमा अनौपचारिक क्षेत्रका श्रमिकहरूको अवस्था के छ, श्रमिकका लागि बनेका ऐन कानुनहरू के कस्ता छन्, त्यसका कार्यान्वयनको अवसर र चुनौती र वास्तविक अवस्था अहिले के छ भन्ने विषयमा केन्द्रित रहेर हामी यति बेला कुराकानी गर्नेछौँ। कार्यक्रम आवाजको श्रृङ्खलामा अन्तर्राष्ट्रिय श्रमिक दिवस विशेषमा हामीले नेपालमा क्रियाशील श्रमिक सङ्गठनको नेतृत्वलाई आज एनटिभी स्टुडियोमा निम्त्याएका छौँ। यहाँ अतिथिहरूलाई स्वागत गरौँ। तिनैजना अतिथिहरूलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी यहाँ हुन्छ अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष जगतबहादुर सिमखडा, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी नेपाल ट्रेड युनियन महासङ्घका जी फन्डका अध्यक्ष विनोद श्रेष्ठलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले कार्यक्रममा स्वागत गरिसक्दा पृष्ठभूमि भने जस्तै नेपालमा श्रमिकहरूको सन्दर्भमा चाहिँ नेपालको संविधान 2072 को 34मा चाहिँ व्यवस्था गरेको छ श्रमिक हक अधिकारको। तर संविधानमा व्यवस्था छ, वास्तविक व्यवहारमा चाहिँ कस्तो छ भनेर विनोदजीबाट सुरु गर्ने भने।
धन्यवाद। अब नेपालको ट्रेड युनियन आन्दोलन सुरु भएकै अहिले 77 वर्ष पार भइसकेको छ। यो 77 वर्षको चाहिँ मूल्याङ्कन गर्ने हो भने हामीले 77 वर्षलाई तिनले छोडेन भन्ने हाम्रो मूल्याङ्कन रह्यो। पहिलो तिनवटा शासन व्यवस्था हामीले हेऱ्यौँ, दोस्रो तिनवटा उत्पादन सम्बन्ध पनि हामीले हेऱ्यौँ। कानुनको हिसाबले पनि तपाईँले भन्नुभयो जस्तै श्रम कानुन तिनवटा आयो, 2000 श्रम ऐन 2018, श्रम ऐन 2048, श्रम ऐन 2074। यो तिनवटा श्रम कानुनको अवस्थासम्म आइपुग्दा लेखेको हिसाबले, कानुनी हिसाबले नेपालको ट्रेड युनियन आन्दोलनले धेरै उपलब्धि हासिल गर्न सक्यो भन्ने हिसाबले भन्न सक्छौँ, हरेक हिसाबले चाहिँ मूल्याङ्कन गर्ने हो भने। तर व्यवहारको हिसाबले चाहिँ मूल्याङ्कन गर्दा लेख्ने, पढ्ने, देख्ने हिसाबले चाहिँ कानुन राम्रो आयो, तर उपभोग गर्ने हिसाबले, महसुस गर्ने हिसाबले चाहिँ साह्रै जटिल अवस्थामा हामी पुगेका छौँ भन्न सकिन्छ। र अहिले 2080 सालसम्म आउँदा प्राप्त गरेका उपलब्धिहरूलाई दिन प्रतिदिन खोसिँदै गइरहेको, दिन प्रतिदिन अन्याय थपिँदै गइरहेको भन्ने महसुस अहिलेका वर्तमान परिप्रेक्ष्यमा वर्तमान श्रमिकहरूको अवस्था रहेको छ।
जगतजीले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो धारा 34मा दिएको चाहिँ व्यवहार कानुन जति बन्यो त्यो कार्यान्वयनको पाटोमा यहाँहरूको भूमिका कस्तो रह्यो र चाहिँ अहिलेको अवस्था के पाउनुहुन्छ, कतिको चुनौतीपूर्ण छ?
हामीले संविधानको मौलिक हकमा श्रमिकहरूको चाहिँ हितको निम्ति लेखियो। संविधान बनाउनको निम्ति पनि धेरै श्रमिकहरूले बलिदान गरेर यो संविधान बनायो। तर पछिल्लो चरणमा आइसकेपछि हामीले श्रम ऐन पनि बनायौँ, सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ। हामीले जति धेरै चाहिँ श्रम लचकता त्यति धेरै सामाजिक सुरक्षा भनियो। संविधान सँगसँगै श्रम ऐन र सामाजिक सुरक्षा ऐन पनि आयो। तर अहिलेको अवस्था के छ भन्दाखेरि मजदुरहरूका अधिकारहरू चाहिँ झन् कुण्ठित भएको र चाहिँ ऐन कानुनहरू बने, संविधान बन्यो, त्यो कार्यान्वयन वास्तविक कार्यान्वयनमा नगएको देखिन्छ। अहिले हामीले यो भनिरहँदाखेरि चाहिँ श्रम ऐन 2074मा कतिपय श्रमिकका हितको निम्ति, राम्राका निम्ति पनि चाहिँ दफाहरू छन्, त्यो कार्यान्वयन नहुने। कतिपय चाहिँ सामूहिक सुरक्षा ल्याउनको निम्मा भनौँ न नाउँमा, श्रम लचकताको नाउँमा चाहिँ कतिपय यस्ता दफाहरू छन् जो चाहिँ श्रम ऐनको दफा 145, दफा 109, 39, 52, मैले यो भनेको चाहिँ कटौती, जगेडा चाहिँ त्यसपछि गएर चाहिँ सरुवा र चाहिँ अहिले जो आउटसोर्सिङको चाहिँ जो प्रशय गर्ने खालको चाहिँ दफाहरू परेका छन्, त्यो यस्तोसँग चाहिँ अहिले कार्यान्वयन भएको छ कि यतापट्टि चाहिँ भनौँ न दफा 11मा चाहिँ सबै श्रमिकलाई चाहिँ नियुक्ति पत्र दिने कुरा, सामाजिक सुरक्षामा लाने कुरा, न्यूनतम चाहिँ श्रम ऐनले तोकेका सेवा सुविधा दिने कुरा कार्यान्वयन छैन। उतातिर जाँदाखेरि चाहिँ जो सामूहिक सुरक्षा ल्याउनको नाममा जो श्रम लचकता नाउँ परेका चाहिँ त्यही मजदुर विरोधी दफा भन्छु म, त्यो कार्यान्वयनको स्थितिमा छ। अहिले त यस्तो स्थिति बन्यो कि ट्रेड युनियनको त तपाईँ हेर्ने हो भने सबै स्थायी प्रकृतिको चाहिँ रोजगारीलाई कटौती गर्दै होइन, आउटसोर्स मार्फत, ठेकेदारी प्रथा मार्फत चाहिँ सेवा करार ज्यालादारी यसमा जाने र कसैले पनि राइटको कुरा, अधिकारको कुरा गर्न साथै ऊ निष्कासनमा पर्ने, जगेडामा लाने, सरुवा हुने र उसको जागिर जोखिममा हुने।
सेवा करार ज्यालादारी भनौँ न,
यो पनि भन्न मिल्छ कि हाम्रो बुबा हजुरबुबाहरूले भनेको राणा शासनको झल्को अहिले ट्रेड युनियन आन्दोलनभित्र, ट्रेड युनियनभित्र चाहिँ रोजगारदाताहरूले चाहिँ त्यो गरिरहनु भएको छ। र यसमा सरकारको पनि चाहिँ के हो त भन्दाखेरि जति भूमिका हुनुपर्थ्यो सरकारले चाहिँ त्यो चाहिँ ऐन कानुन कार्यान्वयनको मोनिटरिङको कुरा सरकारको पनि पुगेन।
ओके, यहाँलाई यहीँ रोकेँ, तपाईँलाई यहीँ रोकेँ। योगेन्द्रजी, जस्तो ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ र ट्रेड युनियन मुभमेन्टको नेतृत्व गरेर आएको जुगौँ भइसक्यो, धेरै पुरानो है। ट्रेड युनियन काङ्ग्रेसले यो ऐन कानुन जुन बनाउँदा भन्नुभयो नि, त्यहाँ राख्दै गल्ती गरिरहेको हो कि कार्यान्वयन नहुने कुरो राखेको हो कि, किन कार्यान्वयन भएन? तपाईँहरू के गरिरहनु भएको छ?
पहिलो नम्बरमा त जुन श्रम कानुनहरू निर्माण हुन्छ, त्यो निर्माण हुने क्रममा हामी त्रिपक्षीयताको आधारमा श्रम कानुनहरू बनाउँछौँ। हामीले आइएलओ कन्भेन्सन 144लाई अनुमोदन गरेका छौँ, जुन चाहिँ त्रिपक्षीय परामर्शमा आधारित जुन महासन्धि हो र त्यो महासन्धिले कुनै पनि श्रम नीति तथा कानुनहरू बनाउँदाखेरि त्रिपक्षीय सहमतिमा बन्नुपर्छ भन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीसँग भएको जुन जति पनि श्रम कानुनहरू छ त्यो चाहिँ एउटा साझा दस्तावेज हो। त्यस कारणले गर्दाखेरि त्यहाँ एउटै के अरे मात्र एउटा के अरे वर्गले भनेका विषयहरू होइन, त्यहाँ रोजगारदाताका विषयहरू पनि छन्, हाम्रा विषयहरू पनि छन् र सरकारका विषयहरू पनि छन्। र नेपालको कुरा गर्ने हो भने हामीले संविधान बनायौँ, संविधान पनि एउटा विश्वको उत्कृष्ट संविधान हो, समृद्ध संविधानको रूपमा हामीले लिएका छौँ र विश्वभरिका अरूले नगरेका प्र्याक्टिसहरू हामीले त्यहाँ गरेका छौँ। र अहिले हामीसँग भएका श्रम कानुनहरू पनि नीतिहरू पनि वास्तवमा साँच्चै भन्यो भने उत्कृष्ट नै छन्। तर वास्तवमा अब व्यवहारमा लागू हुने कुरामा तपाईँले अहिले धारा 34 को कुरा गर्नुभयो, हाम्रो मौलिक अधिकारको रूपमा संविधानमा हामीले केही अधिकारहरू, खास गरिकन उचित श्रम अभ्यासको अधिकार, त्यसपछि सामूहिक सौदाबाजीको अधिकार, सङ्गठन गर्न पाउने अधिकार र योगदानमा आधारित सामाजिक सुरक्षा अधिकार, यी चिज सबै कुराहरू हामीले लेखेका छौँ।
ट्रेड युनियन अधिकार दियो, श्रमिकको अधिकार दियो, सबै चिज दियो।
र तर अब एउटा विषय चाहिँ के छ भनेदेखि त्यसको कार्यान्वयन पक्षको कुरा अघि तपाईँले गरिराख्नु भएको छ। कार्यान्वयन पक्षको कुराहरू गर्ने हो भनेदेखि अब जस्तो अहिले संविधानको कार्यान्वयनको अवस्था छ, लगभग त्यो धाराको अवस्थाहरू पनि लगभग त्यही नै हो। अलिकति फरक के छ भने हामीले चाहिँ यहाँ चाहिँ अलिकति खबरदारी गरिरहेको छौँ, फरक यति छ, अलिकति खबरदारी गरेको छौँ। त्यसको बेसमा हामीले केही कानुनहरू परिमार्जन गरेका छौँ, केही कानुनहरू नयाँ कानुनहरू निर्माण गऱ्यौँ। तर इम्प्लिमेन्टेसनको अवस्था चाहिँ के छ भने एकदमै नाजुक छ। त्यसको कारण चाहिँ के छ भने जति पनि श्रम कानुनहरू छ त्यो श्रम कानुनहरूको चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ दुईवटा त्यसको पूर्वाधारहरू भएको अवस्थामा त्यसको इम्प्लिमेन्टेसन भइरहेको छ। एउटा जहाँ ट्रेड युनियनहरूको उपस्थिति छ त्यहाँ केही न केही हदसम्म श्रम कानुनहरू लागू भइरहेको छ, त्यसको उपयोग भइरहेको छ, प्रयोग भइरहेको छ। र के चाहिँ सरकारको उपस्थिति भएको ठाउँमा त्यो लागू हुन्छ। तर सरकारको हाम्रो उपस्थिति छैन, सबै ठाउँमा हाम्रो वास्तवमा सरकार एब्सेन्ट छ र हाम्रो चाहिँ के अरे लेबर इन्सपेक्सन एकदमै लेबर इन्सपेक्सन हाम्रो छँदै छैन भन्दा पनि हुन्छ।
अनौपचारिक क्षेत्र भनौँ न, खास गरेर
त्यस कारणले गर्दाखेरि तपाईँले अनौपचारिक कुराहरू हुन्छ, अनौपचारिक क्षेत्रसम्म त श्रम कानुन पुग्नै सकेको छैन। हामीले पछिल्लो श्रम ऐन 2074 बनाउँदै गर्दा जुन श्रम ऐन 2048लाई टोटल्ली रिफर्म गरेर हामीले 2074 बनायौँ। 74मा बनाउँदाखेरि हामीले हिजो चाहिँ तपाईँको कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन 2016देखि अघि विनोद कमरेडले भने जस्तो हामी 2074सम्म आउँदै गर्दाखेरि हिजो कारखानाका श्रमिकहरूलाई मात्र देखेको थियो 16ले, अलिकति के भनेदेखि श्रम ऐन 2048ले केही सङ्गठित क्षेत्रहरूलाई त्यसले देख्यो, प्रयास गर्यो।
समेट्ने प्रयास गर्यो।
अहिले हामीले अनौपचारिक स्वरोजगार कसैलाई पनि हामीले चाहिँ श्रम कानुनभन्दा बाहिर राखेका छैनौँ, तर सङ्गठित सेक्टर र जुन औपचारिक सेक्टर हो त्यहाँ नै श्रम कानुनहरू चाहिँ लागू नभएको अवस्था छ। यसको पहिलो कारण के हो भने सरकारको उपस्थिति कमजोर छ, सरकारको उपस्थिति छैन, सरकारको इन्सपेक्सन छैन र मुख्य कुरा यो मुलुकको सुशासनमा भएको समस्या हो, ल्याक अफ गुड गभर्नेन्स। त्यसको कारणले गर्दा यो लागू भइरहेको छैन। हाम्रो त यति बुझाइ हो, त्यही ठहराइ।
विनोदजी, तपाईँ जी फन्डको नेतृत्व गरेर यत्रो चाहिँ मोर्चामा आउनु भएको छ, धेरै ठुलो मजदुरको सङ्गठन, मजदुरकै कुरा मुद्दा उठाउने, तपाईँहरूकै नेतृत्वमा बारम्बार गभर्मेन्ट बन्छ आउँछ। तपाईँहरू तिनटै चाहिँ यस्तो दल हुनुहुन्छ जसको नेतृत्व बारम्बार सरकारमा पुग्छ। तपाईँहरू त्यो पार्टीको चाहिँ विङ्सको चाहिँ एउटा नेतृत्व गरेर श्रमिक सङ्गठन गर्नुभएको छ, किन कार्यान्वयन हुँदैन? तपाईँहरू सबै ट्राई पार्टी मिलेर बनाएको चाहिँ ऐनहरू कानुनहरू, समस्या कहाँनिर रहेछ?
समस्या के हो भने भन्दाखेरि मजदुर वर्गलाई हेर्ने दृष्टिकोणमा समस्या छ भन्ने मलाई लाग्छ। जुन खालको वर्ग हो नि, पार्टीहरूभित्र पनि श्रमिकको एजेन्डा कति उठ्छ, सरकारभित्र त अहिले एकछिनलाई तपाईँले भने जस्तो एकछिनलाई ठाँटी राखौँ। म प्रवेश कहाँ गर्न चाहन्छु भनेर भन्दा हरेक पार्टीहरूको बिचमा त्यो पार्टीमा चाहिँ श्रमिकको मुद्दाको सन्दर्भमा कति छलफल हुन्छ?
कतिपय अवस्थामा त श्रमिक नेताहरू नै पुगिसक्नु भएको छ।
समस्या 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 यहाँनिर छ, समस्या यहाँनिर छ। तपाईँले भन्नुभयो जस्तै समस्या चाहिँ कहाँनिर छ हाम्रो बिचमा भन्यो भन्दाखेरि पनि पार्टीले सरकार बनाउँछ, सरकार बनाउनुभन्दा अगाडिको जुन पार्टी हो त्यो पार्टीकै लागि पार्टीभित्रको चाहिँ मुद्दा उठानको सन्दर्भमा हुने खानेको कति उठ्छ, हुँदा खानेको कति उठ्छ भन्ने प्रश्न छ एक। दोस्रो कुरो के हो तपाईँले भन्नुभयो जस्तै भन्दाखेरि ट्रेड युनियन आन्दोलन र राजनीतिक आन्दोलन फरक फरक पाटो हो। यद्यपि ट्रेड युनियन आन्दोलन पनि राजनीति नै एउटा अभिन्न अङ्ग हुनसक्छ, तर राजनीति आन्दोलनले राज्य सत्ताका लागि गर्छ भने ट्रेड युनियन आन्दोलनले आफ्नो वर्गीय हक हित र अधिकारका लागि काम गर्ने कुरा हो। त्यस कारणले गर्दा हामी के मान्यतामा विश्वास गर्छौँ भनेर भन्दाखेरि जुनसुकै सत्ता होस्, सत्ता भनेको शासन प्रणालीका निमित्त राज्य सत्ता शासकहरूको एउटा सङ्गठन हो। ट्रेड युनियन आन्दोलन त्योभन्दा पृथक हो। त्यस कारणले गर्दा कुन चाहिँ सरकार कसको सरकार भन्नुभन्दा पनि त्यो सरकारलाई मजदुर वर्गले इन्फ्लुएन्स गर्न सक्यो कि सकेन, नसकेकै कारणले गर्दा हामी पछि परेको पक्कै पनि हो।
पृथक
यसका निमित्त नै हामीले अब ट्रेड युनियन आन्दोलनलाई पनि पार्टीगत आधारमा मात्र विभाजित गर्ने होइन, अब हामी संयुक्त रूपमा जानुपर्छ भन्ने अवधारणा जिफोन्ट, अन्टुफ, एनटियुसी लगायतका सबैको चाहिँ अवधारणा त्यही ठाउँमा हामी पुगेका छौँ। त्यस कारणले गर्दा हामीले भनिरहेका छौँ हुने खानेको भन्दा हुँदा खाने वर्गको अझ भनौँ, अझ यो शब्दमा भनौँ, नेपालको लोकतन्त्र म त के भन्छु भन्दा टाउकोले टेकेको छ, खुट्टाले टेकाउनै बाँकी छ।
र वर्ग धेरै छ, त्यो वर्गको हितको लागि चाहिँ तपाईँहरू लागिरहनु भएको
किन भन्दा मैले बुझेको लोकतन्त्र के हो भन्दा बहुमतले शासन गर्नेलाई लोकतन्त्र भनिन्छ, होइन र? यदि बहुमतले शासन गर्नेलाई लोकतन्त्र भनिन्छ भने बहुमत यहाँ हुने खाने होइन, हुँदा खानेको छ। मजदुर वर्ग छ, श्रमिक वर्ग छ, श्रमिक वर्गले त्यो ठाउँ पुग्नै सकेका छैन। त्यस कारणले गर्दा हाम्रो ट्रेड युनियन आन्दोलनको बल कहाँ हुनुपर्छ भनेर भन्दा त्यो लोकतन्त्रलाई, टाउकोले टेकेको लोकतन्त्रलाई खुट्टाले टेकाउनुपर्छ, एउटा कुरा हो। दोस्रो कुरा आन्दोलनको सन्दर्भमा पनि हिजो लोकतन्त्र प्राप्तिको लागि हामी आन्दोलन गऱ्यौँ, होइन? लोकतन्त्र प्राप्तिका निमित्त तिनैवटा महासङ्घ मात्र होइन, अरू बाँकी रहेका सबै महासङ्घहरू पनि लोकतन्त्र प्राप्तिका लागि आन्दोलन गऱ्यौँ। अब लोकतन्त्र प्राप्त भइसकेपछि अब हाम्रो आन्दोलनको स्वरूप फेरिनुपर्छ, फेरिएको छ। त्यो फेरिएको रूप के हो भन्दा लोकतन्त्रभित्र अर्को आन्दोलन, वर्गीय आन्दोलन, वर्गलाई उत्थान गर्ने आन्दोलनको आवश्यकता छ। त्यसमा अहिले जिफोन्ट अगाडि बढिरहेको छ।
कतिपयले भन्ने गर्छन् कि यो त बरु ट्रेड युनियन नै विभाजित भएर राजनीति गर्ने थलो बनाए, यसलाई चाहिँ खासमा श्रमिकको मुद्दा नै ट्रेड युनियन उठाउँदैन, यिनीहरू चाहिँ आफू राजनीति गर्ने थलो मात्रै बनाए भन्ने आरोप पनि गुनासो पनि सुनिन्छ। के भन्नुहुन्छ?
नीति निर्माण तहमा चाहिँ भनौँ न पार्टीका नेताहरू भनौँ न मजदुरको ब्याकग्राउन्डबाट अथवा चाहिँ सबै पार्टीहरूले मजदुरकै कुराकानी गरेर भोट लिएर सत्तामा पुग्छन्। तर त्यो सत्ता भन्ने चिज यस्तो हुँदो रहेछ कि के हो त भन्दाखेरि त्यो अघि उहाँले भने जस्तै त्यहाँ वर्ग पक्षधरता पहुँचको कुरा हुँदो रहेछ क्या। त्यहाँ चाहिँ के हो त भन्दाखेरि त्यो सत्ता भनिसकेपछि हुने खानेको चाहिँ त्यहाँ चाहिँ पहुँच र बोलवाला त्यहाँ अटोमेटिक रूपमा त्यो हुँदो रहेछ। अहिले पनि हामीले हिजोदेखि आजसम्म त्यो देख्दै आएछौँ। त्यो भएको कारणले त्यहाँ चाहिँ यस्तो कन्डिसन हुँदो रहेछ कि त्यो हुने खानेहरूले चाहिँ त्यो एक किसिमको चाहिँ भनौँ न चाहिँ हुँदा खानेहरूको लागि चाहिँ त्यो नजिकै जान नदिने र सबै किसिमको चाहिँ एक किसिमको चाहिँ कब्जा गर्ने जस्तो एउटा स्थिति बन्दो रहेछ।
हुँदा खानेहरूलाई जहिले थिचोमिचो गर्ने,
त्यस कारण अहिले चाहिँ के हो त भन्दाखेरि नेपालको ट्रेड युनियन आन्दोलन चाहिँ एउटा अप्ठ्यारो कन्डिसनबाट अगाडि बढेको छ। मैले अघि पनि भने जहाँ जहाँ रोजगारदाताहरूले चाहिँ भनौँ न सुविधा पाउने कुरा त्यसमा सजिलैसँग कार्यान्वयन गर्न सक्ने, चाहे त्यो चाहिँ मन्त्रालयबाट होस् चाहे चाहिँ विभागहरूबाट होस् होइन, कार्यान्वयन गर्न सक्ने स्थिति। जहाँ श्रमिकको पक्षको कुरा छ चाहिँ त्यसमा कार्यान्वयन गर्न नसकिने एउटा स्थितिको कुरा हो। अघि तपाईँले ठ्याक्क चाहिँ भन्नु राख्नु भएको थियो। अब अहिले त कस्तो भयो भने यो सङ्गठित र असङ्गठित भन्ने श्रम ऐन 2048मा चाहिँ थियो, तर आज कोही मजदुर असङ्गठित भन्ने छैनन्, अनौपचारिक क्षेत्र भन्ने छैन।
अनौपचारिक क्षेत्र भन्ने त छ
तर अहिले व्यवहार त के देखेको छ भने सबै औपचारिक क्षेत्र पनि अनौपचारिकतिर परिणत भयो होइन, जस्तो देखेको होइन।
जस्तो देखिया छ।
तपाईँ हायत होटलमा हिजो करिब 700 श्रमिकहरू चाहिँ त्यहाँ चाहिँ भनौँ न होटलको थाई मजदुर थिए। आज तपाईँ सबै आउटसोर्सतिर गएर 120-25 जना भन्दा स्थायी छैन। सोल्टी होटलमा 600 650 मजदुरहरू स्थायी थिए, आज तपाईँ 180 भन्दा चाहिँ स्थायी मजदुर छैन, सब आउटसोर्स मार्फत आइसकेको छ। त्यस कारणले के हो त भन्दाखेरि होइन, त्यो चाहिँ स्थायी प्रकृतिको मजदुरलाई कटौती गरेर अस्थायी प्रकृतिका ठेकेदार मार्फत चाहिँ त्यो श्रमिक ल्याइसकेपछि त्यहाँ सोसल सेक्युरिटीको कुरा, त्यहाँ सिबिएको कुरा होइन, त्यहाँ चाहिँ अरू चाहिँ सुविधाहरू दिन नपर्ने, अहिले जस्तै के भने सर्भिस चार्जहरू कटाउँदै जाने भने यस्तो किसिमको चाहिँ अहिले चाहिँ भनौँ न एउटा चाहिँ रोजगारदाताहरूले सरकारसँग केही होइन चाहिँ म त कर्मचारी पनि भन्छु, तीसँगको मिलोमतोमा मजदुरमाथि अहिले ट्रेड युनियनमाथि चाहिँ ठुलो प्रहार भइरहेको एउटा स्थिति छ।
भनेपछि यो बिचमा निकालियो भन्न खोज्नु यही रोकौँ जगतजी, के यस्तो के अरे जगतजीले त्यो भन्दा तपाईँ ट्रेड युनियन काङ्ग्रेसको कुरा गर्दाखेरि जस्तो यो मजदुरहरू थाइलाई हटाउन त्यति सजिलै पाइन्छ? तपाईँहरूको युनिफाइड आन्दोलन त्यो रोक्नलाई अथवा चाहिँ रिटायर भएर जाने अलग कुरा भयो, त्यसरी निकाल्न पाइन्छ र?
अहिले रोजगारदाताहरूको चाहिँ एउटा शैली के भइरहेको छ भने उहाँहरू जहिले पनि के छ भने भूमिमा लाइनमा जति पनि लगानी गर्न तयार हुनुहुन्छ, प्रविधिमा, तपाईँका मेसिनरीहरूमा, सिस्टममा जति पनि लगानी गर्न तयार हुनुहुन्छ, तर उहाँहरूले के छ भनेदेखि जब श्रमिकलाई लगानी गर्नुपर्छ, जब मजदुरलाई लगानी गर्नुपर्छ भने त्यसलाई खर्च सम्झनुहुन्छ र सम्पूर्ण खालको चाहिँ के अरे उत्पादनका जुन विधिहरू, प्रक्रियाहरू अर्थात् कामका विधि र प्रक्रियाहरू चाहिँ मेन पावर फोकस छैन र त्यो एउटा अहिलेको चाहिँ सबभन्दा जड समस्याको रूपमा आइरहेको अवस्थाहरू छ। तपाईँहरू सोच्नुहोस्, अहिले श्रमिकले 17,300 न्यूनतम ज्याला त्यो पनि नपाइरहेको एउटा अवस्थाहरू, त्यो अवस्थामा कसरी चाहिँ के भनेदेखि काम हुन सक्छ, कसरी चाहिँ के भनेदेखि त्यहाँ प्रोडक्टिभिटी बढ्न सक्छ होइन, त्यो अत्यन्त एउटा काली लाग्दो अवस्थाहरू छ, त्यो हामीले जुन अनुमानै गर्न सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि अहिले सन्दर्भ के छ भने हामी कहाँ जुन सरकारको, मैले अघि नै पनि भने, सरकारले जुन हामीले जुन के अरे कानुनमा राखेका विषयहरू त्यो न्यूनतम विषय हो, न्यूनतम मापदण्ड हो। त्यो के भने सरकारको चाहिँ निगरानीमा ती सबै लागू हुनुपर्छ। तर दुर्भाग्य हामी अहिले त्यो के अरे मिनिमम अवस्थाहरू, अकुपेसनल सेफ्टी एन्ड हेल्थ, व्यवसायजन्य सुरक्षा स्वास्थ्यका मिनिमम स्ट्यान्डर्डका लागि, न्यूनतम ज्यालाको मिनिमम स्ट्यान्डर्डको लागि र योगदानमा आधारित सामाजिक सुरक्षाको जुन कानुनले भनेको मिनिमम स्ट्यान्डर्डको लागि हामी लड्नुपर्ने बाध्यता छ। त्यो हाम्रो लागि अहिले सबभन्दा ठुलो दुर्भाग्य हो। र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अवस्था चाहिँ के छ भने तपाईँले भने जस्तै म चाहिँ के देख्छु भने सबभन्दा मुख्य कुरा जुन अघि भन्नुभयो, पार्टीको कुरा गर्नुभयो, मैले अघि जगत कमरेड विनोद कमरेडले पनि भनिसक्नुभयो, के देखिन्छ भने 19-20 को अवस्था होला, राजनीतिक पार्टीहरू 19-20 को अवस्थाहरू होला, तर श्रम मैत्री छैन।
तर सबै उस्तै छन्।
एउटै मात्र म उदाहरण दिन्छु, भर्खर इन्भेस्टमेन्टको एउटा समिट भयो जुन सल्टी होटेलमा सिद्धियो, र पुँजी र श्रम त सँगसँगै जानुपर्ने होला नि त, विकासको लागि, निर्माणको लागि, हरेक उसको लागि त पुँजी मात्र भएर हुँदैन।
भयो, सिद्धियो।
हामीले संविधानमा चाहिँ के लेखेका छौँ भने समाजवाद उन्मुख व्यवस्थाका हामी अर्थतन्त्रको चाहिँ हामीले परिकल्पना गरेका छौँ।
अर्थतन्त्र व्यवस्था
संविधानमा लेखेको विषय त हामी सबैको कमिटमेन्ट होला नि त, तर यस्ता समिटहरूमा त्यहाँ समाजवादका कुरा स पनि उच्चारण हुँदैन, श्रमका स पनि उच्चारण हुँदैन, मात्र पुँजीका कुराहरू हुन्छन्, उदारीकरणका कुराहरू हुन्छन्।
हो।
तपाईँले सबैको रिक्याप गरेर नेताहरूको भाषण हेर्नुहोस्, उहाँहरू उदारवादका कुरा गरिराख्नु भएको छ, खुल्ला अर्थतन्त्रको कुरा गरिराख्नु भएको छ र ग्लोबलाइजेसनका कुरा गरिराख्नु भएको छ। त्यो विषय के भनेदेखि त्यो अहिलेको समयानुकूल परिस्थिति छ, त्यसलाई पनि हामी के भने इग्नोर गरेर नेग्लेक्ट गरेर जान सक्दैनौँ। तर त्यहाँ हामीले उठाएका मुद्दाहरू, हामीले लेखेका संविधानका विषयहरू, श्रम कानुनका विषयहरू त्यहाँ कहाँ उठिरहेको छ, यो अहिलेको समस्या हो। त्यस कारणले गर्दाखेरि सबभन्दा मुख्य कुरा नेतृत्वमा जुन खालको उहाँहरूको जुन लेखाइ छ, जुन खालको जुन कमिटमेन्ट हुनुपर्ने हो नि, प्रतिबद्धता हुनुपर्ने, प्रतिबद्धता छैन।
विनोदजी, अब के समस्या त तपाईँहरू पहिचानै गरिसक्नु भएको छ, मैले धेरै समस्यामा केलाउनु परेन, तपाईँहरू आफै जानकार हुनुहुन्छ। समस्या छ, समाधानको उपाय चाहिँ के देख्नुहुन्छ, के गर्यो भने समाधान हुन्छ? अब कसरी समाधान गर्ने होला त? समस्यै समस्या देखियो।
नेपालमा पहिलो समस्या त के हो भने सरकार। सरकार किन भने भन्दाखेरि कहिलेकाहीँ त मलाई के लाग्छ भन्दा यो देशमा सरकार छ कि छैन भन्ने सोच्न मन लाग्छ क्या। किन भन्दा अस्थिर छ, सरकार अस्थिर छ। त्यस कारणले गर्दा अब हामी के भन्दैछौँ भने भन्दाखेरि अब हामी नयाँ सम्झौतामा जानुपर्छ, नयाँ सम्झौताका लागि तयार हुनुपर्छ, अर्थात् न्यू सोसियल जस्टिसमा जानुपर्छ। नयाँ सम्झौताका लागि सुदृढ लोकतन्त्र हामीले ल्याउनै पर्छ। त्यसका निमित्त सामाजिक सुरक्षा, मर्यादित रोजगारी सहितको अर्थतन्त्र निर्माण गऱ्यौँ भने यी सबै समस्याहरू समाधान हुन्छ। त्यो समाधानको उपाय देशका ठुला राजनीतिक पार्टीहरूलाई पनि वर्गीय मुद्दामा समावेश गराउने र एकताबद्ध आन्दोलनको मार्फत अधिकार गुम्न नदिनका निमित्त सङ्गठित हुने, सङ्गठित शक्तिलाई प्रशिक्षित गर्ने, प्रशिक्षित भएकोलाई परिचालित गर्ने, यो परिचालनको माध्यमबाट हाम्रो अधिकार सुरक्षित गर्ने, त्यसपछि यो जम्मै समस्या समाधान हुन्छ।
हामी कतिपय सुन्छौँ कि यो मजदुर दिवस पनि राजनीति गर्ने थलो भयो, अवसरवादको रूपमा प्रयोग गरियो, वास्तविक मजदुरको एजेन्डा उठ्नै सकेन भन्ने आरोप छ। के भन्नुहुन्छ? तिनैजनालाई सोध्छु यो क्वेसन, तपाईँ के भन्नुहुन्छ? त्यसपछि तपाईँ।
होइन, यो आरोपको लागि चाहिँ आरोप मात्रै हो। अब मैले पनि देख्छु, अब सायद भोलि के देखिन्छ भने भन्दाखेरि थुप्रै मिडियाहरू हाम्रो कार्यक्रम छोडेर गाउँघरमा एकदम चाहिँ आपत परेका, काम नगरिकन खानै नपाउने एउटा मजदुरलाई श्रमिक दिवस भने के भनेर सोध्लान्, अनि उसले चाहिँ खोइ थाहा छैन भन्छ, ल हेर्नुहोस् भनेर गिल्ल गर्ने खालका कुराहरू पनि बेला बेलामा देखिने गरेको। साँच्चै अर्थमा मजदुर वर्गले राजनीति नगरेको बिग्रेको हो। मजदुर वर्गले आफूलाई चाहिँ प्लेटफर्म मात्र बनायो, अरूले राजनीति गर्यो। त्यस कारणले गर्दा म यो तपाईँको चाहिँ मिडिया मार्फत सबै श्रमिकहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि अब अरूको लागि राजनीति गर्ने होइन, आफ्नै वर्गको लागि राजनीति गरौँ।
यसमा जगतजीको धारणा के छ? ट्रेड युनियन चाहिँ गर्ने राजनीति गर्ने थलो प्रयोगशालाको रूपमा विकास गरे, अवसरवाद हाबी भयो, वास्तविक मजदुरको एजेन्डा चाहिँ उठेन, त्यस कारणले मजदुरको समस्या जिउका त्युँ रह्यो भन्ने आरोपको।
हामीले एजेन्डाहरू उठायौँ, हामीले यो ठाउँसम्म एजेन्डालाई ल्यायौँ पनि, तर यो जो सहमतिको दस्तावेजको रूपमा चाहिँ जो ऐनहरू आए त्यो कार्यान्वयनमा चाहिँ बदमासी अहिले भइरहेछ। र यो मई दिवस इतिहासको एउटा निरन्तरता नभइकन नेपालको सन्दर्भमा एउटा क्रमभङ्ग हुन पनि सक्छ। र अहिलेको जुन यो नेपालको ट्रेड युनियन आन्दोलनको स्थिति, चाहे बारापर्सा होस्, चाहे विराटनगर होस्, चाहे नेपालगञ्ज होस्, चाहे पोखरा काठमाडौँसम्म आइपुग्दाखेरि औद्योगिक क्षेत्र र भन्न असङ्गठित क्षेत्रका श्रमिकहरूको जुन अवस्था हेर्दाखेरि एउटा आन्दोलनको आँधीबेरी सिर्जना यदि हामीले गर्न सक्ने स्थिति भएन र यो अहिलेको अवस्थालाई करेक्सन गर्न सकिएन भने तपाईँले उठाएको प्रश्न त्यो सत्य साबित हुन्छ। तर मलाई के लाग्छ भने अब अहिलेको यो अवस्थालाई अगाडि बढाउनको निम्ति एउटा क्रान्तिकारी मजदुर आन्दोलन हामीले अगाडि उठाउनै पर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अहिले जुन स्थितिमा चाहिँ श्रमिकमाथि चाहिँ भनौँ न ऐनका चाहिँ दफाहरूका चाहिँ जो भनौँ न तोडमोड गरेर त्यसको मर्म भावनाभन्दा विपरीत गएर चाहिँ जुन किसिमको चाहिँ भनौँ न एउटा चाहिँ निराशाको एउटा स्थिति अथवा त्रासको स्थिति, अन्यलताको स्थितिमा जो लिएर गएको छ, यसलाई चिर्नको निम्ति एउटा आन्दोलनको माग तल ग्राउन्डले गर्छ। त्यसको नेतृत्व हामीले गर्नै पर्छ। र अब हामी यो अहिलेको मई दिवसको सन्देश त्यो पनि हो, सबै पार्टीका।
म आउँछु, त्यता आउँला। योगेनजी के भन्नुहुन्छ? मैले जुन क्वेसन दोहोऱ्याइनँ, अघि थियो जुन आरोप छ तपाईँहरूलाई राजनीति गर्ने प्रयोगशालाको रूपमा,
म यसलाई मान्ने पक्षमा छैन। दुईवटा कुरा म तपाईँलाई भन्छु। हामी राजनीतिक मुद्दा पनि हेर्छौँ। मैले भने कि मुलुकमा चाहिँ लोकतन्त्र रह्यो भने मानवाधिकार हुन्छ, ट्रेड युनियन अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको राजनीतिप्रति, मुलुकको व्यवस्थाप्रति हाम्रो प्रमुख चासो रहन्छ, रहनुपर्छ। तर हामी के भने पार्टीगत राजनीतिलाई हामीले ठुलो महत्त्व दिइराखेको अहिले छैनौँ। किनकि हामीले हिजो आन्दोलनको बेला हामीले राजनीतिक पार्टीहरूलाई सहयोग गरेका हौँ, अहिले पनि गरिरहेका छौँ, एउटा अप्ठ्यारो अवस्थामा हामी गर्छौँ पनि। किनकि तर यसको मतलब यो होइन कि हामी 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 श्रमिकका जुन मुद्दाप्रति हामी संवेदनशील छैनौँ, होइन।
यसमा त आफ्नै मुद्दा बिर्सेर गर्दैनौँ,
श्रमिकका मुद्दाप्रति हामी संवेदनशील भएकै कारणले गर्दाखेरि हामीले एकीकृत आवाजको लागि, हाम्रो आवाज बढाउनको लागि, हाम्रो चाहिँ के भने तागत बढाउनको लागि हामी के भने जोइन्टली काम गरिरहेका छौँ। त्यो यसको ज्वलन्त उदाहरण, नत्र हामीलाई जोइन्टली काम गर्नु जरुरी थिएन। हिजो मेडेमा र अहिलेको मेडेमा फरक देख्नुहुन्छ। हिजोको मेडेमा हामी के गर्थ्यौँ भने एउटा के अरे जिफन्डले आफ्नो जुलुस लिएर आएका हुन्थ्यो, आन्तुफले लिएर आएको हुन्थ्यो, एनटिसीले लिएर आएका हुन्थ्यो र त्यहाँ एउटा जुलुस आइसकेपछि हामीले बाहिरबाट प्रहरीले रोकेर त्यहाँबाट बाटो त्यहाँ द्वन्द्व हुन सक्ने अवस्था, त्यहाँ मुठभेड हुन सक्ने अवस्थाहरू थियो।
आफ्नै कार्यक्रम अर्कोले आफ्नै।
त्यो परिस्थितिबाट अब अहिले हामी हरेक ठाउँमा हामी सहकार्य गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो के को लागि गरिरहेका छौँ भने श्रमिकको मुद्दाको संवेदनशीलताको लागि गरिरहेका छौँ। दोस्रो कुरा म के भन्छु भने हामीहरू अहिलेको सबभन्दा ठुलो उपलब्धि भनेको सामाजिक सुरक्षा, योगदानमा आधारित श्रमिक लक्षित सामाजिक सुरक्षा हो। जुन सामाजिक सुरक्षामा हामीले समग्र यो चाहिँ के भने विश्वमा एउटा नमुना खालको चाहिँ हामीले मोडल खालको चाहिँ सामाजिक सुरक्षाको कार्यक्रम र जेटियुसिसी पनि एउटा मोडल हो, यो पनि मोडल हो। कार्यान्वयनमा समस्याहरू आएको छ, तर एउटा कुरा के भने जतिखेर यो चाहिँ सामाजिक सुरक्षा पूर्णतः कार्यान्वयनमा आउँछ, यसको जुन किसिमको चाहिँ नर्म संसार यो कार्यान्वयनमा आउँछ नि, त्यति बेला यो मुलुकको भ्रष्टाचार पनि के अरे भाग छ, त्यति बेला यो मुलुकको जुन अभाव पनि भाग छ। सबै श्रमिकहरूले आफूलाई सुरक्षित र संरक्षित महसुस गरेको हुन्छ र यो मुलुकमा सुशासन कायम हुन्छ। तर त्यो कुरा चाहिँ हामीले जुन ढङ्गले सरकारलाई बुझाउनु पर्ने हो, नेतृत्वलाई बुझाउनु पर्ने हो, त्यो नेतृत्वलाई बुझाउन सकिरहेका छैनौँ। र उहाँहरूको एउटा अवस्था चाहिँ के छ भने यो जुन उसलाई चाहिँ सामाजिक सुरक्षाको कार्यक्रमलाई चाहिँ त्यहाँबाट उहाँहरू जसले नै चाहिँ दौडमा हुनुहुन्छ। तर अहिले पनि म भन्नु कि यो सामाजिक सुरक्षाको कार्यक्रममा अवरोधै म त के भन्छु भने सरकार भइरहेका छन् भन्छु। म एउटा सरकारलाई भन्ने पक्षमा छैन, कुनै जुनसुकै सरकारले यसको जस लिने कुरामा छ।
जुनसुकै सरकार भयो त्यो कार्यान्वयन गर्न लागेन।
म भनौँ कि कार्यविधि बन्यो, तपाईँको अहिले औपचारिक क्षेत्रको श्रमजीवीको कार्यविधि बन्यो, एक रुपियाँ बजेट छुट्याएको छैन। तपाईँको सरकारको भूमिका बिना कुनै पनि किसिमको चाहिँ सामाजिक सुरक्षा कार्यक्रम सफल हुन्छ? सरकारको त्यहाँ यो दायित्व हुँदैन। तपाईँको के भनेदेखि हिजो फर्मल सेक्टरको चाहिँ के भनेदेखि सरकार सेक्टरमा रहेका करारका चाहिँ लाखौँ के अरे कर्मचारीहरू, हजारौँ कर्मचारीहरू चाहिँ त्यहाँ चाहिँ के भने सरकारले कन्ट्रिब्युसन गर्नु पर्दैन। सरकार आफैले चाहिँ कन्ट्रिब्युसन नगरिकन चाहिँ के भने निजी क्षेत्रलाई चाहिँ हामी म्यान्डेटरी गराउन सक्छौँ? सक्दैनौँ नि, समस्या छ नि। पहिला त एक कदम अगाडि त सरकारले गर्नु पऱ्यो नि। तपाईँको सामाजिक सुरक्षाको लागि चाहिँ अरबौँ रकम चाहिँ सरकारले होल्ड गरेर बसेको छ, सरकारले होल्ड गरेर बसेको छ। त्यो कारणले गर्दाखेरि अहिले सामाजिक सुरक्षाको कार्यक्रमलाई चाहिँ हामीले जस्तो अहिले हामीले ड्रप गरेका छौँ। हामीसँग अहिले यत्रो कोभिडपछि यत्रो बेरोजगारीको समस्या छ नि, बेरोजगारी बिमालाई हामीले के भने अहिले लन्च गर्न सक्यौँ भने त्यो सबभन्दा आकर्षक एउटा सामाजिक सुरक्षाको एउटा स्किम हुनसक्छ नि यो अहिलेको अवस्थामा। तर त्यो गर्न सकेका छैनौँ हामी, त्यो रकम हामीले त्यहाँ गऱ्यौँ। त्यस कारणले गर्दाखेरि एउटा अवस्था के छ भनेदेखि सरकारले को कमिटमेन्ट जुन छ त्यो कमिटमेन्ट अनुसारको कामहरू भएन र त्यो गराउनु पर्यो भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि हामी संवेदनशील छैनौँ भन्ने कुराहरू, हामी संवेदनशील छौँ, तर जति गर्नु पर्थ्यो त्यति हामीले पनि गर्न सकेनौँ होला, गर्न सकेका छैनौँ होला। र समग्र हामी के भन्छ भने कुनै पनि आन्दोलन खराब हुँदैन, कुनै पनि संस्था खराब हुँदैन। त्यो संस्थाका केही नेतृत्वहरू खराब हुन सक्छन्, कुनै एउटा कालखण्डमा त्यो अवसरवादी पनि हुनसक्छ। र म समग्र मुभमेन्ट, तर म के भन्छु भने हामीले के हेर्छौँ भनेदेखि यो के अरे अरू अरू किसिमको चाहिँ मुभमेन्टहरू सरकार सार्वजनिक संस्थामा रहेका ट्रेड युनियनका मुभमेन्टहरूसँग जोडेर समग्र हाम्रो ट्रेड युनियन आन्दोलनलाई के गर्ने खोजेको छ भनेदेखि गलत ठम्याउने किसिमको र त्यो भाष्य निर्माण गर्ने किसिमको चाहिँ प्रक्रिया भन्छ, त्यो चाहिँ गलत हो।
ओके, अन्तिममा हामी कार्यक्रम लास्टै अन्तिममा छौँ, सकिसक्यो कार्यक्रम निर्धारित समय सकिएको छ। विनोदजीबाट सुरु गरौँ। जस्तो नेपालमा रोजगार नपाएर लाखौँ हजारौँ सङ्ख्यामा चाहिँ दैनिक विदेशी युवाहरूलाई यो मे दिवसले के सन्देश दिन्छ र सङ्घीयता आइसकेपछि हाम्रो तल्लो तहका मजदुरहरूले चाहिँ के पाए? यो मजदुर दिवस मे दिवस हामी मनाइरहँदा हरेक वर्ष मनाउँछौँ, 135औँको सन्देश चाहिँ के हो?
अब यसको 135औँ दिवसको सन्देश मेरो भनाइ के हो भने भन्दाखेरि चाहे वैदेशिक रोजगारमा गएका श्रमिक होस् या स्वदेशमै भएका श्रमिक होस्, आफ्ना लागि चाहिँ आफै उठ्नुपर्छ भन्ने चाहिँ पहिलो सन्देश दिन चाहन्छु म। किन भन्दा अहिले के भयो भने भन्दाखेरि कसले गरेन, उसले गरेन, सरकारले गरेन, कसले गरेन, कसले गरेन, कसले गरेन, आरोप मात्रै लाग्ने काम भयो। मैले चाहिँ के गरेँ त? म चाहिँ सङ्गठित हुनुपर्छ कि पर्दैन? मेरो अधिकारको लागि म आफै कराउनु पर्छ कि पर्दैन? मेरो ज्यानको लागि म आफैले चाहिँ केही गर्नुपर्छ कि पर्दैन? सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो 135औँ मई दिवसले सबै श्रमिकहरूलाई एक ठाउँमा चाहिँ राखेर आफ्नो अधिकारको लागि, आफ्नो अधिकारको रक्षाका लागि, आफ्नो जीवन निर्वाहका निमित्त सबैभन्दा पहिलो आफैले कराउन सक्ने वातावरण बनाउँ। त्यो सक्ने वातावरण कसले दिन्छ भन्दा सङ्गठनले दिन्छ। सङ्गठित हौँ, जुनसुकै विचार जुनसुकै बोक्नुहोस्, जुनसुकै सङ्गठन भए पनि कतै न कतै ठाउँमा चाहिँ तपाईँ सङ्गठित हुनुहोस्। सङ्गठित आवाजले नै शक्ति दिन्छ। त्यो शक्ति मार्फत हामीले केही चिज प्राप्त गर्न सक्छौँ। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै एक्ला एक्लै कराएर निराशा भएर मात्रै केही पनि हुँदैन। वैदेशिक रोजगार किन गयो? नेपालको श्रम मर्यादित छैन। मर्यादित नभएको कारणले गर्दा गयो। बेरोजगार भएर मात्रै गएको छैन।
त्यो बनाउने जिम्मेवारी त तपाईँहरू जस्तै सङ्गठनको होला नि त,
हाम्रो जिम्मेवारी हो, पक्कै पनि हो। जिम्मेवारी हुँदाहुँदै पनि सबै श्रमिकहरूको पनि त जिम्मेवारी हो नि। सङ्गठन खोज्ने उसको जिम्मेवारी होइन, सबै श्रमिकहरूको हो। त्यस कारणले गर्दा तपाईँको यो मिडिया हेरिरहने सबै साथीहरू आफ्नो आस्थाको आधारमा जुनसुकै सङ्गठनमा जम्मा हुनुहोस्, त्यसमा मलाई लेनदेन छैन, तर सङ्गठित चाहिँ हुनुहोस्। सङ्गठित भएर नै आफ्नो अधिकारको लागि खोज्नुभयो भने यो देश कसैले बनाउँदैन, आफैले बनाउने हो, नेपालीले नै बनाउने हो, श्रमिकहरूले नै बनाउने हो। केमा विश्वास छैन भने भन्दाखेरि वैदेशिक रोजगारी यो देश विकासको निमित्त दीर्घकालीन उपाय होइन, अल्पकालीन हुन सक्ला, यो बाध्य भएर जाने हो।
बाध्य भएर जाने कुरा हेरेको थिएँ। हस्, यहाँलाई यहीँ रोकेँ मैले।
त्यस कारणले गर्दा वैदेशिक रोजगारलाई बाध्यताको विषय नबनाऊ, रहरको विषय बनाऊ।
ओके, जगतजीको सन्देश 135औँ मे डेले तमाम श्रमिकहरूलाई दिने सन्देश के हो तपाईँको सङ्गठन, तपाईँको तर्फबाट?
अनि यो देश विकास हुन्छ।
135औँ मई दिवसले दिने सन्देश भनेको मैले पहिला पनि भने, अहिले पनि म के जोड गर्छु भने योगदानमा आधारित सामूहिक सुरक्षा सबैको लागि यो बाध्यकारी रूपमा चाहिँ कार्यान्वयनको जो हामीले ल्याउँदाखेरिको स्पिड थियो सुरुमा, त्यो सबैको लागि बाध्यकारी होस् र चाहिँ यो कार्यान्वयनको पूर्ण रूपमा चाहिँ लानको निम्ति 135औँ मई दिवसले चाहिँ हामी सबैलाई त्यो अवश्य पनि यसलाई प्रेरणा दिन्छ। अर्को कुरा मैले भन्ने चाहिँ के हो त भने मजदुरका अहितमा भएका चाहिँ जो चाहिँ श्रम ऐनका कतिपय दफाहरू त्यसको निम्ति संशोधन या खारेजीको निम्ति पनि यो मई दिवसले चाहिँ एउटा सन्देश दिन जरुरी छ। देशभरिको श्रमिकलाई एक ठाउँमा भएर त्यसलाई करेक्सन गर्न बाध्य बनाउनको निम्ति एउटा सन्देश दिन छ। अर्को चाहिँ जो के हो भने मैले फेरि पनि भने यो सामूहिक सुरक्षाको विषयमा अहिले उठिरहेको चाहिँ के हो त भन्दाखेरि सामूहिक सुरक्षा अरूलाई लागू गर्नुपर्छ भन्छ सरकार, तर आफ्नै मातहतमा सायद यही सञ्चार मन्त्रालय अन्तर्गतको यो चाहिँ नेपाल टेलिभिजनमा भएका अस्थायी करार श्रमिकहरू पनि त्यो सामूहिक सुरक्षामा छैनन् होला। यी लगायत सबै अस्थायी करार र ज्यालादारीमा भएका श्रमिकहरूलाई सामूहिक सुरक्षामा ल्याउने बजेटमा त्यो व्यवस्था सरकारले गरोस् भन्न चाहन्छु। अन्तमा चाहिँ के हो त भन्दाखेरि मैले फेरि पनि भने इतिहासको यो निरन्तरताको क्रमभङ्गको निम्ति पनि यो मे दिवस हुनसक्छ। त्यसकारण सम्पूर्ण मजदुरहरूलाई आफ्नो ठाउँमा आफूलाई परेको अन्यायको निम्ति लड्ने साहस र चाहिँ भनौँ न सङ्कल्प जुटाओस्। मई दिवसको देश विदेशमा रहनुभएका सम्पूर्ण श्रमिकहरूलाई हाम्रो सङ्गठनतर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
एवनजी, तपाईँको सन्देश र ट्रेड युनियन काङ्ग्रेस सन्देश।
मेरो सन्देश, ट्रेड युनियन काङ्ग्रेसको सन्देश, समग्र जेटियुसीसीको सन्देशको कुरा गर्ने भने म दुइटै कमरेडले भनेको, दुवैजना कमरेडले भनेको कुरामा सहमत हुँदै म एउटा कुरा के भन्छु भने मैले जहाँ पनि भन्ने गरेको छु, प्रत्येक दिन हाम्रो हजारौँ युवाहरू बाहिर गइरहेका छन्। हिजो पहाड गाउँ खाली होइन, अब के हुन्छ भने सहर बस्ती खाली हुँदैछ। सहरमा भएका हाम्रा पूर्वाधारहरू, हाम्रा सडक, स्कुल, कलेजहरू अब सबै रित्तिँदैछ। युवा नै हुन् उत्पादन पनि गर्ने, आम्दानी पनि कमाउने, खर्च गर्ने पनि। अब हामीसँग न आम्दानी गर्ने मान्छे न खर्च गर्ने मान्छे छन्। त्यस कारणले गर्दाखेरि मुलुक एउटा ठुलो डिजास्टरमा जाँदैछ। र हामी एउटा रोजगारी र बेरोजगारीको कारणले, बढ्दो बेरोजगारीको कारणले गर्दा हामी वैश्विक रोजगारीमा गइरहेका छौँ। वैश्विक रोजगारीमा बेरोजगारीको कारणले जस्तो पनि काममा जाने प्रवृत्तिले त्यो असुरक्षित किसिमको माइग्रेसन भइरहेको छ। बेरोजगारीको कारणले जस्तो र जतिमा पनि काम गरिदिने कारणले गर्दा हामीले न्यूनतम ज्याला फिक्स गरेका तर बिना न्यूनतम ज्याला मान्छेहरू काम गरिदिरहेको छन्। कानुन लागू भइरहेको छैन, किनभने हामी नियुक्ति पत्र दिएर काम गरा भन्छौँ, ऊ नियुक्ति पत्र नलिकन श्रमिक काम गर्न तयार छ। त्यस हुनाले यो सबैको जड भनेको के भने रोजगारी रहेछ। त्यस हुनाले हामी के भन्छौँ भनेदेखि रोजगारी र स्वरोजगारी र एउटा इन्टरप्रेनरसिपहरू जुन छ नि, मुलुकमा के भने काम गर्ने अवसर सिर्जना गर्नु पर्यो। जब हामी त्यो गर्न थाल्छौँ नि, त्यति बेला वैदेशिक रोजगारीमा जाने जुन किसिमको जुन भेल पनि रोकिन्छ र त्यो सिलेक्टेड पहिला जान्थ्यो नि सिलेक्टेड ठाउँमा र एउटा के भने क्यापेबल र एउटा योग्य मान्छे मात्र जाने, स्किल मेन पावर जाने प्रब्लम सुरु हुन्छ।
स्किल म्यान पावर जान्छ भनौँ। ओके, छोटोमा टुङ्गामा
कानुनहरू पनि लागू हुन थाल्छ, न्यूनतम ज्याला लगायत सबै लेबर स्ट्यान्डर्डहरू पनि लागू हुन थाल्छ। त्यसको एउटै कारण के हो भने हामीले रोजगारको अवसर सिर्जना गर्नुपर्छ र हामीले त्यो माग पनि गरेका छौँ, सरकारसँग पनि माग गरेका छौँ। यो मुलुकमा अब के भने हामी सबैको केन्द्र चाहिँ रोजगारी बनाउँ। रोजगारीको लागि हामीले के भने सरकारले के भने भर एउटा तत्काल के भने रोजगार सम्मेलन गरोस्, तत्काल चाहिँ श्रम तथा रोजगार सम्मेलन गरेर कहाँ ग्याप छ, कहाँ अन्तर छ, कहाँ समन्वय छैन, हामीसँग बजेटको अभाव पनि होइन, प्रोग्रामको अभाव पनि होइन, मतलब नीति र कानुनको अभाव पनि होइन, इच्छा शक्ति कमिटमेन्टको अभाव छ र त्यो काम चाहिँ गरेर हामीले समग्र त्यतातिर लाग्नुपर्छ। नत्र चाहिँ त्यस कारणले त्यसको लागि हामी सबैले काम गर्नुपर्छ।
भन्ने सन्देश दिन चाहनुहुन्छ।
हामी त्यतातिर चाहिँ केन्द्रित हौँ, म राज्यलाई पनि केन्द्रित हौँ भन्छौँ। तपाईँ त्यसको लागि हामी काम गरौँ भने मेरो चाहिँ कामना छ सबैलाई। म त्यति धन्यवाद।
हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
Thank you, thank you.
सम्वाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले मे दिवस अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा रहेर कुराकानी गरौँ। नेपाली श्रमिकका समस्या, बनेका ऐन कानुन, कार्यान्वयनको अवस्था र त्यसका चुनौती, त्यसलाई ट्रेड युनियनहरूले चाहिँ खेलिरहेको भूमिकामा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।